हाम्रो देश संसारलाई चिनाउने वीर गोर्खालीहरूको जन्म यहीँ भयो हो।
शिक्षकले कलम बोकेर छ नि खबरदारी गरून्,
जति पनि नागरिकहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरू पार्टीतिर नजानुहोस् कि अब अभियानमा आउनुहोस्, हाम्रो अभियानमा आउनुहोस्। हाम्रो देश सिक्किमी नहोस्, होइन, हाम्रो देश चाहिँ यसरी बेचिएको देश नबनोस्। हाम्रो देश भनेको विश्वको हिरा हो।
डाक्टरले छ नि सिरिन्ज र थर्मामिटर बोकेर छ नि खबरदारी गरून्, मिडियाले छ नि क्यामेरा र स्ट्यान्ड बोकेर छ नि खबरदारी गरून्। तपाईहरुको छ नि एमसिसी पास भयो भने पहिलो क्यामेरा तपाईहरुकै बचारियोस्। एमसिसी छ नि गो ब्याक अमेरिका, एमसिसी हामीलाई चाहिँदैन, एमसिसी मुर्दाबाद।
नो शिक्षा नै नपाए, अध्ययनको कमी हो, हामीलाई नसिकाइएको हो माथिबाटै नै।
मान्छेले रणभुल्लामा पार्दै भयो त।
अब रणभुलामा पारे हो। अब हामीले हाम्रो नेपाल हामी नेपाली अभियानले चाहिँ के भन्छ भने यो खालको चाहिँ हामी कहिले पनि नजाउँ। जस्तै हाम्रोमा समावेशी, यो जनजाति, यो जातीय विभेद हामी यो ल्याउने होइन भन्ने खालको हाम्रो
मेरो हिजो बाउबाजे बुद्धिस्ट हुँदा हुँदा हिन्दू कसरी भयो भनेर छ नि म एकदम अन्यलमा छु क्या। यदि सबै ज्ञान भए दिनबन्धु पोखरेल छ नि, त्यस्तो भएर होमजाप गर्थेँ, लामा भएर रातो लगाएर छ नि म छ नि गुम्मा गुम्मामा छ नि म पढाइ बस्थेँ।
जबकि गौतम बुद्ध।
धर्म त हाम्रो परम्परा हुन्छ होइन। पहिला चाहिँ जुन बाजे बज्यूहरूको पालोदेखि नै हामीले धर्म माने हुन्छ, त्यसलाई त हामीले निरन्तरता दिनै पर्छ। किन त्यो भनेको नै एउटा मेडिटेसन जस्तो नै हो कि अनुशासन हो, त्यो डिसिप्लिन।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग हुनुहुन्छ हाम्रो नेपाल हामी नेपाली की नेत्री शोभा गुरुङ, विभागीय प्रमुख हुनुहुन्छ उहाँ भने सानो पूर्व छाने मगर यातायात प्रमुख पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहेँ।
हजुर, धन्यवाद सर।
मेकिङ नेपाललाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
मैले पहिलो क्वेसन सानो सरबाटै सुरु गर्न चाहेँ। सानो सर, हाम्रो नेपाल हामी नेपाली अभियान अहिले कतातिर जाँदैछ? तपाईँहरूले कस्ता कस्ता खालका प्रोग्रामहरू ल्याउन खोज्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ? अभियानले के गर्दैछ?
अचम्म लाग्छ क्या, जहिले पनि खालि हाम्रो नेपाल हामी नेपाली अभियान कता गएको छ के गएको छ भन्ने मात्रै तर्क कुराहरू आउँछ। हाम्रो नेपाल हामी नेपाली जहाँ छ त्यहीँ छ र आम 3 करोड नेपाली पन नेपाली जनता र छ नि 4 जात 36 वर्णको फुलबारीमा छ नि हाम्रो नेपाल हामी नेपाली छ नि रमाउन चाहन्छौँ। त्यसर्थ छ नि तपाईँहरूले छ नि जहिले पनि छ नि यो बङ्गाई टिङ्गाई छ नि प्रश्न नगरिदिँदा अति राम्रो हुन्थ्यो कि। हाम्रो नेपाल हामी नेपालीले एउटा कार्यनीति छ नि प्रदेश, जिल्ला र तपाईँको छ नि वडा कमिटी, नगर कमिटीहरूमा छ नि खबरदारी दिने काम भइराखेको छ। स्वास्थ्य, शिक्षा, बेरोजगारीहरूको छ नि आवाज उठाइराखेको छ र यसमा आम नेपाली जनताले चाहिँ वास्तविकता के हो भनेर चाहिँ निगाल्न एकदम आवश्यक छ। हाम्रो नेपाल हामी नेपाली चाहिँ चुपो लागि बसिएको छैन र चाहिँ हाम्रो नेपाल हामी नेपाली चाहिँ अन्धोपट्टि र कालो चस्मा लगाएर बसेको छैन।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि हाम्रो नेपाल हामी नेपाली जुन भ्रष्टाचारको विरुद्धको अभियान, सुशासनको अभियान भनेर हिँडिराख्नु भएको छ, यही भ्रष्टाचारको अभियान सुशासनको अभियान भनेर मात्र आम नेपाली जनताले परिवर्तन पाउँछन् त? तपाईँहरूले अब पार्टीमा परिणत हुनु पर्दैन। 15 महिना पछाडि देशमा चुनावको माहौल आउँदैछ, विभिन्न अभियानहरू पार्टीमा पनि परिणत भएको हामीले देखिराखेका छौँ। तपाईँको अभियान चाहिँ कुनै ती पार्टीहरूसँग मिल्न जानेछन् कि तपाईँहरूको आफ्नै एउटा यो हाम्रो नेपाल हामी नेपालीको एउटा पार्टी बेग्लै स्थापना हुनेछ या हुनेवाला छैन, अभियानबाटै तपाईँहरू अगाडि बढ्नुहुनेछ?
होइन।
के छ तपाईँहरूको?
अझैसम्म छ नि पार्टीले के गरे क्या, पार्टीले के गरे भने म त पार्टी होइन, म त सिलेट बोक्न चाहन्छु, म पार्टी होइन सिलेट बोक्न चाहन्छु र तपाईँलाई चाहिँ म भन्दैछु पार्टी भने छ नि हामी पार्टीको उद्देश्यले अगाडि हिँडे होइन।
देश परिवर्तन गर्न पार्टी त चाहियो नि।
हामीले चाहिँ आम दिनदुखी नेपाली जनता जहाँ थिचोमिचो भएको छ, जहाँ भ्रष्टाचारी भएको छ, जहाँ नैतिकता गुमिएको छ, त्यो चाहिँ छ नि हामीले छ नि चेतना दिन र छ नि सुझाव दिनलाई छ नि हामी अगाडि बढिराखेको छौँ सुशासनको लागि। त्यो भएर छ नि अहिले जुन अभियानले युवा शक्तिको चाहिँ प्रत्यक्ष कार्यकारी प्रणालीको निर्वाचन भनिएको छ नि, त्यो निर्वाचनभित्रमा छ नि नेपाल सरकारको माताहतमा रहेर, नेपाल सरकारको विधानमा रहेर हामीले आम 3 करोड नेपाली जनतालाई छ नि जनतामुखी हौँ भनेर चाहिँ आवाज उठाइराखेको छ। र यसको सवालमा हामी चुनावमा जान्छौँ जाँदैनौँ भनेर चाहिँ पार्टीमै जानुपर्छ।
यदि युवा र नेपाली
देश परिवर्तन गर्नको लागि सर पार्टीमा जानु पर्दैन।
जनताले भोलि चाहेमा हामी स्वतन्त्रबाट छ नि 14 अञ्चल, 7 प्रदेश, 77 जिल्ला हामीले कभर गर्छौँ,
चुनावमा भाग त लिनु पर्यो नि। तपाईँ स्वतन्त्र भएर भए पनि चुनावमा भाग त लिनु पर्यो।
लिन्छौँ हामी। पार्टीमै जानु पर्दैन, पार्टी बोक्दैन, सिलेट बोकेर हिँड्छु, सिलेट
यसपालिको चुनावमा तपाईँहरू हाम्रो नेपाल हामी नेपाली स्वतन्त्रबाट भाग लिन्छ चुनावमा।
लिन्छौँ। यदि म्यान्डेट र छ नि रेसियो हेरेर प्रत्येक जिल्लाको छ नि प्रत्येक छ नि क्षेत्रमा हाम्रो जब युवाहरूको माग, आम नेपालीको माग भयो भने अवश्य भाग लिन्छ। यहाँ के चाहिँ गरेछ पार्टीले, के गरे भन्नुहोस् त?
तपाईँहरू विभिन्न अभियन्ताहरू टुक्रा टुक्रामा हुनुहुन्छ होइन? हाम्रो नेपाल हामी नेपाली टिमले ती टुक्रा टुक्रामा रहेको अभियन्ताहरूलाई एक ठाउँमा ल्याउन सक्ने ल्याकत बनाउने कि नबनाउने त?
त्यो त अवश्य युवाले ल्याइरह,
हैसियत बनाउने कि नबनाउने त? ल्याउने कि नल्याउने त? कहिले ल्यायो?
यही क्यामेरामा त चाहिँ टक्क खिचिएको छ त।
कसलाई कसलाई ल्याउने?
ज्ञानेन्द्र शाही, हेमराज थापा, ज्वाला सङ्ग्रौला, अन्य विभिन्न अभियन्ताहरू त देखिसकेछ त।
भनेपछि हेमराज थापाहरू, स्वागत नेपाल, हेमराज थापा, ज्वाला सङ्ग्रौलाहरू, डाक्टर रामप्रसाद उप्रेतीहरू तपाईँको अभियानमा जोडिसक्नु भएको छ हो?
स्वागत नेपालज्यू अधिवक्ता, परामर्श र सहकार्य र कार्यनीति र विचार र एजेन्डा एउटै हो भने चाहिँ त्यसरी परामर्श अगाडि बढिरहेको छ। तर केही त छ नि जोडी पनि सकेको छ नि त।
स्वागत नेपालको त पार्टी नै दर्ता हुन लागिसकेको छ त सर। उन्नत लोकतन्त्र पार्टी खुल्ला किताब भनेर त चुनावमै जाने भनेर चुनाव चिन्ह नै माग गरिसक्नु भएको छ उहाँहरूले सर।
हे तेरका पार्टी दर्ता गर्ने 103बाट छ नि 102 भइसक्यो, 301बाट छ नि 302 भइसक्यो।
गरिसक्नु भयो स्वागत नेपाल सरले त।
के पार्टी दर्ता पार्टी मात्रै? मैले त बारम्बार भनेको छु, पार्टी देऊ, तिनटा देऊ, श्रीमान देऊ, श्रीमती देऊ, छोरा देऊ, जताततै छ नि आम जनतालाई छ नि अन्धोपट्टि लगाउने, आश्वासनमा भुलाउने। त्यो भएर छ नि सुशासनको लागि अभियानले छ नि सुशासन र समृद्धि के हो
यो सिस्टममा जानको लागि त सिस्टम परिवर्तन गर्नु पर्यो नि त। सिस्टम परिवर्तन गर्नको लागि कुनै न कुनै माध्यमबाट त्यो ठाउँमा पुग्नु परेन।
तपाईँलाई छ नि मैले भनिरहँदा सानो पूर्व छाने त एउटा व्यक्ति हो नि, सानो पूर्व छानेको छ, आचरणा विचार छ नि, कार्यनीति छ नि सही छ भने त्यही हिसाबले छ नि आम नेपाली जनता र आम युवा शक्ति, आम नेपालीपन छ नि परिवर्तन भएर आउनुपर्छ नि त। अनि न देशले निकास पाउँछ, अनि विकास पाउँछ। यहाँ त छ नि अभियानले छ नि के गर्यो कसो गर्यो भने विभिन्न लालसना लाउँछ। हे बाबा, लालसना लाउन भन्दा आउनुहोस्, तपाईँहरूलाई ठाउँ दिन्छौँ, ढोका खुल्ला छ। विचार र छ नि नीति कहिले मर्दैन। म मरेर गए पनि विचार र कार्यनीतिहरू छ नि सदा रहिरहन्छ। त्यो भएर छ नि आम युवा जाग्यो भने, आम नेपाली पनि जाग्यो भने, सौन्दर्यले भरेको देश, नदी नाला छहरा छाङ्गाले छ नि भरिपूर्ण भएको देश, हरियो हरियालीले छाएको देश, चार जात 36 वर्ण फुलबारीमा छ नि रमाएको देश, चन्द्र सूर्यको छ नि छाता मुनि रहेका हामी नेपाली यदि अवश्य विचारका कार्यनीतिहरू अगाडि बढाइयो भने हामीले छ नि अधिकार पाउँदैनौँ, हामी छ नि सरकार हुँदैनौँ, सरकार त हामी नै हौ नि भन्ने छ नि। यहाँ भ्रष्टाचारी लुट गर्नेहरूको छ नि लुटतन्त्रलाई न्यूनीकरण गरेर स्वास्थ्य, शिक्षा र बेरोजगारीको छ नि व्यवस्थापन गर्नुहोस् भनेर हामीले त बारम्बार भनेछौँ। कोही टीका टिप्पणी आउँछन्, युवा शक्तिलाई र युवालाई प्रहार भन्ने पनि सुनिन्छ। कसैको बपौटी होइन नि, अधिकार सबैको छ, बाँच्नलाई र छ नि न्यायचित छ नि विचार लिनलाई सबैको छ। त्यो भएर हामी छ नि टीका टिप्पणीमा जान चाहन्नौँ। हामी युवालाई छ नि जगेर्ना गरेर, चेतनामुखी गरेर बुलन्द नेपालको आवाज एउटा हो भनेर छ नि हामी यो कार्यनीतिमा अगाडि बढिराखेका छौँ।
मलाई एउटा कुरा बताइदिनुहोस् त, भरत जङ्गवाङ भन्ने जुन हाम्रा एकजना विश्लेषक हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भने, उहाँलाई मैले एउटा प्रश्न गरेको थिएँ, विभिन्न पार्टी कार्यालयहरूमा नेपाली झन्डा रहेन रहेछ, पार्टीका झन्डा मात्रै रहेछन्, त्यस्ता कार्यालयहरूमा नेपालको झन्डा राख्नुहुन्छ कि हुँदैन भन्दा उहाँले के भन्नुभयो भने पार्टी कार्यालयहरूमा नेपालको झन्डा राख्नुपर्ने आवश्यकता छैन, विश्वको कुनै पनि देशमा पार्टी रहेको कार्यालयमा देशका झन्डा राखेका हुँदैनन् भन्ने एक खालको अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्ति सही हो या होइन? पार्टी कार्यालयहरूमा नेपाली झन्डा राख्नुपर्छ कि पर्दैन, तपाईँको विचारमा के लाग्छ?
म त छ नि तपाईँको छ नि क्यामेरामै आएछ त मेरो, पर्छ पर्दैन भनेर हैन, जिन्दाबाद मुर्दाबाद पनि भएको छ त्यहाँ।
त्यही त, भरत जङ्गमको एकजना जो
किन
तपाईँ प्रत्यक्ष जानुभएको छ त्यो ठाउँमा?
गएको छैन? गएको छु नि त म। त्यो भएर चाहिँ नि नेपालको झन्डा भने नेपालको जुन अन्तर्राष्ट्रिय लेभल युरोप र छ नि एसिया देशहरूमा जाँदा हामी चिनिने केले? हँसिया हथौडाले चिनिन्छ? हँसिया हथौडाले चिनिएर छ नि वफादार भने त चाइना हो। मेरो अनुहार चाइना जस्तो छ, तर म नेपाली हुँ नि। तर भोलि युरोप छ नि, लन्डन गयो भने, स्विजरल्यान्ड गयो भने, थाइल्यान्ड गयो भने छ नि कम्युनिस्टको झन्डा बोकेर जानु, काङ्ग्रेसको झन्डा जानु, ताराको झन्डा लिएर जानु, चिन्छ त्यहाँ। त्यो भएर चाहिँ सबै ठाउँमा यदि सक्छ भने आफ्नो घरमा, आफ्नो साधनमा, हरेक चिजमा छ नि नेपालको झन्डा छ नि फरफराएर चाहिँ नेपालीपन छ नि अगाडि बढ्नुपर्छ के। त्यो भएर छ नि को विश्लेषणले के भनेछ नि यहाँ टिका टिप्पणी गर्ने बढी छन् होइन भनिरहेको छ विश्लेषकहरूले, नेतागणहरूले भनिराखेको छ, विभिन्न चाहिँ टुक्रे टुक्रे भए पनि चाहिँ भनिरहेको छ, भनेको छैन, भनेछ नि, सुन्नुभयो होला नि तपाईँले। बाघले खाएको देश र छ नि बाख्राले खाएको बाली कहिले उँभो लाग्दैन भनेर मननको गर्ने विषय हो कैन, चिन्ताको विषय हो कैन? के चन्द्र सूर्य झन्डाको लागि नेपाली झन्डा हिजोको दिनदेखि छ नि नेपाल भनेरको चिनिएको चिजमा म व्यक्तिगतले छ नि राख्नुपर्छ राख्नु पर्दैन होइन कि आम 3 करोड नेपालीले छ नि राख्नुपर्छ, नेपालीपन झल्किनुपर्छ, नेपालको छ नि हिमाल पहाड तराई मधेसमा छ नि फरफराउनु पर्छ। हामी चाहिँ कति मनकारी भएर हेर्नुहोस् त, लिपुलेख लुटियो, टिस्टा काङ्गाडा लुटियो, महाकाली बेचियो, काली गण्डकी बेचियो, कर्णाली बेचियो, हुँदा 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 सप्तकोशी पनि बेचियो। अब हुँदा हुँदै यहाँ टाउको दुखाएर क्यान्सर लाउनलाई एमसिसीले छ नि देशै बेच्न खोजिरह। खबरदार, होस गरोस्, सानो पूर्व छाने नरहला, तर एमसिसि लागू भयो भने छ नि कदापि छ नि एमसिसीको लागि हामी एक कदम पछाडि हट्ने छैनौँ। त्यो भएर तपाईँले हेर्नुभयो, ओम्नी घोटाला हेर्नु, सुन तस्करी हेर्नु, एनसेल घोटाला हेर्नु, फर्जी घोटाला हेर्नु, कति कम्पनीहरू छ नि बेचेर छ नि टाँट पल्टाए हेर्नुहोस्। भनेदेखि ललिता प्रकरण हेर्नु त, क्या रमाइलो देश छ, क्या अचम्मको देश छ।
हजुर
बाबा सत्तामा जाने बित्तिकै जसले जे गर्दा पनि हुने, अनि बहानाबाजी, गणतन्त्र लोकतन्त्र, खै जनताको तन्त्र, खै जनताको सेवा, खै नेपालीपन भनेदेखि चाहिँ यी विविध कार्यनीतिहरू आम जनतामा हुनु पर्यो, जनतामुखी गराउनु पर्यो, समृद्धि नेपाल बनाउनु पर्यो, सुशासनको नेपाल हुनु पर्यो भनेर छ नि अभियानले आवाज उठाइराखेको छ।
हजुर।
यसमा चाहिँ नि अहिले यो अभियानले राष्ट्रदेखि छ नि अन्तर्राष्ट्रियसम्म छ नि एक हिसाबको विचारका कार्यनीतिहरू फैलाइराखेको छ। भनेदेखि एउटा युवा शक्तिले देश चलाउनु, महिलाको हत्या हिंसा बलात्कारहरू नहुन्, यत्रो सौन्दर्यको देशमा हेर्दाखेरि
म यता शोभाजीतिर आउन चाहे, जो हाम्रो नेपाल हामी नेपालीको महिला प्रमुख पनि हुनुहुन्छ। साँच्चै तपाईँ महिला प्रमुख भइरहँदाखेरि तपाईँले अहिलेसम्म यो अभियानमा कति महिलाहरूलाई जोडिसक्नु भएको छ त? कस्ता कस्ता महिलाहरूलाई जोड्नु भएको छ? एकचोटि प्रश्न बताइदिनुहोस् त।
हामी यो अभियान भनेको राष्ट्रिय अभियान, यो देशको लागि जुन मुद्दा उठाएको छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, यो जुन बलात्कारीहरूलाई चाहिँ यो चाहिँ हामीले चाहिँ कारवाही गर्नुपर्छ। अब 6 महिना 6 वर्षदेखिको 70 वर्षसम्मको महिलाहरू हामी सुरक्षित छैनौँ, यसको आवाज हामीले उठाइरहेका छौँ होइन। महिलाहरू हामीले धेरैभन्दा धेरै महिलाहरू चाहिँ जोडिसकेका छौँ।
कोभिडको कारणले हामी सबैजना सँगसँगै सहकार्य गरेर हिँड्न सकिरहेको छैनौँ, तर हामी सधैँ छलफलमै रहन्छौँ। धेरै चाहिँ बौद्धिक ज्ञान भएको धेरै डिप्लोमेटिक लेडिजहरू हामीसँग जोडिएको छ। अब छिट्टै अब यो कोरोनाहरू अलिकति सहज हुने बित्तिकै सबै हामी फेरि पनि हाम्रो गोष्ठी भेलाहरू हाम्रो फेरि तयारी हुँदैछ र जिल्ला जिल्लामा जाँदैछ। हामीले साडीदेखिको लिएर हामीले महिलाहरूको अब कसरी अगाडि बढ्ने, के कस्तो भन्ने कुराहरू सबै सल्लाहहरू गर्दैछौँ। हेटौँडादेखि बहिनी खुसी कार्की पनि हिजो आउनु भएको थियो। उहाँ पनि एकदमै यो सामाजिक सेवा गर्ने एकदमै ठुलो मनकारी महिला हो। र अब चितवन सीमा घतान बहिनी हुनुहुन्छ, उहाँ सचिव पनि हुनुहुन्छ। उहाँ जस्तो धेरै पढे लेखेका दिदीबहिनीहरू अब स्वास्थ्य विभाग प्रमुख जिता बराल लगायत अब हाम्रो हिरा बजगाई, उषा लामा, देवी हमाल राष्ट्रिय कलाकार, दोहोरी कलाकार हो उहाँ। उहाँ जस्तो दिदीबहिनीहरू धेरैभन्दा धेरै जोडिएको छ। अब पछि हामी सबै अनुहारहरू
भनेपछि हाम्रो नेपाल, हामी नेपाली जुन भ्रष्टाचारको विरुद्धको महाअभियान, सुशासनको लागि महाअभियान भनेर तपाईँहरूले यो कार्यक्रम सञ्चालन गर्दै गर्दा यसमा महिलाहरू कति प्रतिशत चाहिँ तपाईँहरूले यो अभियानमा जोड्दै हुनुहुन्छ?
हामीसँग जोडिएको महिलाहरू राजनीतिक भन्दा पनि अब जुन देशको यो अहिलेको सिचुएसनहरू हेरेर नै धेरै आत्तिएर छटपटिएर घरमै बसेको हाउसवाइफहरू, म पनि हाउसवाइफ थिएँ, हामी जस्तो हाउसवाइफहरू नै बढी से बढी हाम्रो 50% हाम्रो हाउसवाइफहरू चाहिँ हाम्रो अभियानमा जोडिएको छ। किनभने एकदमै यो देशको स्थिति देखेर नै होइन, यो अचम्मै भयो, यो खत्तमै बनायो देश चाहिँ, यो सरकारले यो यस्तो खालको चाहिँ लुटतन्त्र भयो भनेर त्यस्तो कि जो घरमै बसेर पनि एकदमै छटपटेर घरमा उनीहरूलाई पुगिसरी आए पनि यो अभियानमा जानुपर्छ, जोडिनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। हामी जस्तो नारीहरू यसरी बस्यो भने हाम्रो देश अब एक दुई वर्षमा हाम्रो देशहरू नै अब कतिखेर चाहिँ बेचिन्छ, नागरिकतै रहन्न भन्ने चाहिँ टेन्सनले सबै जोडिएको छ कि एकदमै राम्रो बहिनीहरू दिदीबहिनीहरू जोडिनु भएको छ, एकदम खुसी लाग्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि हाम्रो देश 4 जात 36 वर्णको एउटा साझा फुलबारी छ, जहाँ विभिन्न जात जातिका चाहिँ हामी महिला पुरुषहरू यो समाजमा कसैको कुन कल्चर छ, कसैको कुन कल्चर छ, त्यो आफ्नो ठाउँमा छ। साँच्चै 4 जात 36 वर्णकै फुलबारीमा रमाइराखेका महिलाहरूलाई तपाईँहरूले यो अभियानभित्र ल्याउन सक्नुहुन्छ त? तर ल्याउनु भएको छ?
सक्छु एकदमै एकदमै सबैजना त्यस्तै सबै जातको दिदीबहिनीहरू जोडिएको छ। सबैको उहाँहरूको चाहिँ चाडपर्वलाई मैले पनि एकदम आत्मसम्मान गर्छु। उहाँले पनि हाम्रो गुरुङ फेस्टिभलहरू, लोसारहरूदेखिको लिएर हाम्रो तामाङ लोसार, गुरुङ लोसार होइन, शेर्पा लोसार, सोनाम लोसार जस्तो त्यो जुन चाडहरूलाई पनि उहाँहरू पनि एकदम इन्जोय गरिरहेको हुन्छ हामीसँग आएर। उहाँहरूको प्रत्येक अब जस्तै तिज अब आउँछ, यो नेवारहरूको होइन, अब भिन्तुना, नयाँ वर्ष, यो हरेक चाहिँ हाम्रो दिदीबहिनीहरू सबै जात जातिको दिदीबहिनीहरूको प्रोग्राममा हामी सबैले सामेल हुन्छौँ र हामीले एकले अर्कालाई परेको अप्ठ्यारोहरूमा जहाँ पनि हामी चाहिँ उभिन्छौँ।
तपाईँले यो कुरो भन्दै गर्दा जस्तै हाम्रोमा लोसार मनाइन्छ, तिज मनाइन्छ, हरेक खालका चाहिँ अब तमु लोसारदेखि लिएर हरेक यो बनाइन्छ। कतिपयले यहाँ जात जातिको विरुद्धमा लडाइँ लगाइराखेका छन्, कोही चाहिँ के भनिरहेछन् भने अब कतिपय क्रिस्चियनमा जाँदैछन्, कतै हिन्दू छन्, कोही बौद्धिस्ट छन्, कोही मुस्लिम छन् होला, आफ्नो ठाउँमा छ। तर हाम्रो कल्चरलाई जोगाउन अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? जस्तै तपाईँहरू महिलाहरू जस्ता जुन तपाईँहरू महिला प्रमुख भएर चाहिँ आज एउटा काम गरिराख्नु भएको छ, एउटा उच्च ओहदामा बसिराख्नु भएको छ, अरू जुन पिछडिएका महिलाहरूलाई चाहिँ एउटा चाहिँ उहाँहरूलाई आफ्नै उसमा बस्नको लागि जस्तै मान्छेले अहिले धर्मको किनबेच पनि गरिराखेका छन्, यहाँ हामीले देखिरहेछौँ, यसबाट चाहिँ कसरी मुक्ति पाउने, ती तल्लो वर्गका महिलाहरूलाई कसरी माथि ल्याउने त तपाईँको सोच के छ त?
अच्छा,
ल आज हाम्रो यही मिडिया मार्फत ती महिलाहरूलाई प्रश्न बताइदिनुहोस् त।
होइन, धर्म त हाम्रो परम्परा हुन्छ होइन। पहिला चाहिँ जुन बाजे बज्यूहरूको पालोदेखि नै हामीले धर्म माने हुन्छ, त्यसलाई त हामीले निरन्तरता दिनै पर्छ। किन त्यो भनेको नै एउटा मेडिटेसन जस्तो नि हो कि अनुशासन हो। त्यो डिसिप्लिनमा रहेर हामीले धर्म देवी देवता नै मान्दैन भने, अब भगवान् नै बुद्ध नै मान्दैन भने, शिवजी नै मान्दैन भने, अब क्रिस्चियनहरूको बाइबल नै मान्दैन भने त्यो भनेको उहाँहरूलाई कन्ट्रोल गर्ने कुरा हो कि भगवान् छ हुनुहुन्छ र हामीले गलत गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो एउटा सिस्टम नै बसालिदिया हुन्छ। त्यो बाउ बाजे बराजुदेखिको पालोदेखिको हुन्छ होइन। म के भन्छु भने जो जसले जुन जुन धर्म मान्नुहुन्छ त्यो आफ्नो आफ्नो धर्म हो, त्यो मान्नुपर्छ। म यो धर्म मान यो धर्म नमान म भन्दिनँ, किनभने स्वतन्त्र छ देशमा आफू आफ्नो यहाँ बाँच्नलाई लागि चाहिँ स्वतन्त्र भएरै बाँच्नुपर्छ। म भगवान्लाई चाहिँ विवादमा कहिले पनि म तान्न चाहन्न, किनभने भगवान् भनेको मैले जुन भगवान् मागेँ त्यो मेरो भगवान् हो, मेरो आत्माले माने भगवान् हो होइन। अब म क्रिस्चियन धर्म मैले मान्दिनँ, म बुद्धिस्ट धर्म मान्छु भनेपछि त्यो बुद्धिस्ट क्रिस्चियनहरूले हामीलाई पनि बुद्ध धर्म बुद्ध नमान्नुहोस् तपाईँ क्रिस्चियन मान्नु भनेर हामीलाई त्यो गर्न मिल्दैन। आफूले जुन धर्म मान्दै आएको छ त्यो मान्दै जाने हो, त्यसमा कहिले पनि राजनीति गर्नु हुँदैन। राष्ट्रले चाहिँ देश चलाउने जुन जुन मन्त्रीहरू हुनुहुन्छ, अब राष्ट्रपति हुनुहुन्छ, अब जो जे भए नि ठुल्ठुलो मान्छेहरूले गरेको जुन अहिले देश बनाउने भन्ने जुन महामहिमहरूले गर्ने काम छ, यो धर्मलाई चाहिँ कहिले बेचबिखन गर्नु हुँदैन। धर्ममा जुन छ त्यसरी नै सिस्टम लानुपर्छ। सबैजना मिलेर जुन पृथ्वीनारायण शाहले चार जात 36 वर्णको फुलबारी हो भने जस्तो भन्नुभएको छ पहिला नै, अब यही कुरालाई नै मानेर हामी जानुपर्छ कि हामी कोही पनि सानो कोही पनि ठुलो छैन, सबैजना एकै नास हो।
भनेपछि तपाईँको सन्देशद्वारा अब छुवाछुतका जुन हाम्रा प्रथाहरू छन् होइन, यो तल्लो जात यो माथिल्लो जात भनिन्छ नि, साँच्चै यो ठिक छ कि छैन?
छैन,
यो धर्मले चाहिँ हामीहरूलाई जात जात छुट्याइदिएको चाहिँ छैन? यो तल्लो जात माथिल्लो जात भन्ने चाहिँ हाम्रो धर्ममा कुनै शास्त्रमा लेखिएको छैन।
त्यो छैन। त्यो छुवाछुत एकदमै हटाउनुपर्छ, किनभने सबैभन्दा ठुलो मन हो। मन सबैभन्दा ठुलो मन हो। मन ठुलो हुनुपर्छ, विचार ठुलो हुनुपर्छ, लक्ष्य ठुलो हुनुपर्छ। त्यही कारणले गर्दाखेरि यो धर्मको विवाद ल्याएर यो जात यो आएको यो चाहिँ अब यो हामीलाई चाहिँ प्रशिक्षण नै नपुगेको, हामीलाई शिक्षा नै नपुगेको, अध्ययनको कमी हो, हामीलाई नसिकाइएको हो माथिबाटै नै।
मान्छेले रणभुल्लामा पारिदिएको त
अब रणभुलामा पारे हो। अब हामीले हाम्रो नेपाल हामी नेपाली अभियानले चाहिँ के भन्छ भने यो खालको चाहिँ हामी कहिले पनि नजाउँ। जस्तै हाम्रोमा समावेशी यो जनजाति यो जातीय विभेद हामी यो ल्याउने होइन भन्ने खालको हाम्रो चाहिँ छ।
कोटा चाहिन्छ चाहिँदैन? एकचोटि प्रश्न शोभाजी बताइदिनुहोस् त।
चाहिँदैन, चाहिँदैन।
जसरी आज चाहिँ यो तामाङ कोटा अथवा यो गुरुङ कोटा अथवा यो कामी कोटा यो त्यो, अनि यो कोटा चाहिँ ल्याइदिने अनि एउटा दमाई भनेर बोलायो भने त्यसलाई कारवाही हुने, एउटा बाहुन भन्दा चाहिँ केही पनि नहुने जस्तो देखिन्छ नि एउटा समाजमा।
म त्यसको घोर विरोध गर्छु, म यसमा विरोध गर्छु।
यो कोटाको आवश्यकता छ कि छैन?
कोटाको आवश्यक छैन। म त कोटाको आवश्यक छ भन्दै भन्दिनँ। त्यही गर्दा त मान्छे एक्लिएको छ, त्यही गर्दा त मान्छे चाहिँ जान्ने मान्छेहरू ब्याक हुन परेको छ। म अब मलाई अब तल्लो जातको भनेर मलाई हेपिएर मलाई तल लग्यो, झन् तल झन् तल जाने हो नि त।
कोटाले त झन् तल पारिदिन्छ,
कोटाले झन् तल भनेर भने भाग आउँदैछ भने त्यो एकदमै, त्यही भएर म त्यसको चाहिँ एकदम जहिले पनि विरोध गर्छु म यो विषयमा।
समानता खै त होइन, कोटाले त समानता पार्दैन। म फेरि यतातिर आउन चाहेँ हाम्रो सानो सरतिर। जस्तै अहिले नासाले पनि संस्कृत विषयको चाहिँ अध्ययन गर्न थालेको छ। तपाईँकै मगर समुदायकोले चाहिँ यो धर्मलाई लात हान्नुपर्छ, यो धर्मै होइन, यो लुटेराको धर्म हो, यी फटाहरूले बनाएका धर्म हो भन्छन्। युरोपियन कन्ट्रीको चाहिँ नासाले चाहिँ आज हाम्रो संस्कृतिलाई अध्ययन गर्ने, हाम्रो नैतिक शिक्षा चाहिँ हटाउने सिस्टमको एकचोटि प्रश्न बताइदिनुहोस्।
म अन्यलमा छु, म एकदम अन्यलमा छु।
किन अन्यलमा हुनुहुन्छ?
मेरो हिजो बाउबाजे बुद्धिस्ट हुँदा हुँदा हिन्दू कसरी भयो भनेर छ नि म एकदम अन्यलमा छु क्या, होइन? अब
बुद्धिस्ट र हिन्दूको तपाईँलाई केही कुरो थाहा छ, ज्ञान छ? बुद्ध हिन्दूबाटै आउनुभएको, एउटा चाहिँ बुद्ध ज्ञान लिएर जन्मेकोले गर्दा उहाँ बौद्धिस्ट हुनुभएको, सनातन वैदिक धर्मबाटै आउनुभएको होइन बुद्ध।
तेरिका म यदि सबै ज्ञान भए दिनबन्धु पोखरेल छ नि, त्यस्तो भएर होमजाप गर्थेँ, लामा भएर रातो लगाएर छ नि म छ नि गुम्बा गुम्बामा छ नि म पढाइ बस्थेँ।
जबकि गौतम बुद्धलाई आज एउटा बुद्धत्व प्राप्त गर्न उहाँको श्रीमतीको then थियो।
मेरो
एउटा चाहिँ कोखमा आफ्नो बच्चा राखिराखेको जुन श्रीमतीले उहाँलाई बुद्धत्व प्राप्त गर्नको लागि आँसु नझारिकन पठाउनु भएको थियो। उहाँ सनातन वैदिक धर्मलाई नै मान्नुहुन्थ्यो।
होइन त्यो परिस्थितिमा म थिएन।
प्रश्न बताइदिनुहोस् त आज तपाईँ।
गौतम बुद्ध कसरी जन्मे, आमाबाट जन्मे, के सबै आमैबाट जन्मे होइन।
तपाईँहरू जस्ता महान अभियन्ताहरू त यसको पनि एउटा विश्लेषण गर्नु पर्यो नि त तपाईँहरूले।
त्यो विश्लेषण छ नि हामी युवाले के भनिएको छ भने नेपालबाटै छ नि भोलि धर्मको नाममा विभेद भएर छ नि आन्दोलन हुन्छ भन्ने पनि कति साइन्टिस्ट र छ नि नासाहरूले भनेको छ होइन। भनिदिन्छ नि म धर्ममा जान चाहन्न। किन जान चाहन्न भने धर्म छ नि मेरो आत्मा हो। म जे मान्छु, म बुद्धिस्ट मान्छु, मेरो आत्मा हो। मैले सबैलाई भनेको छु, यदि मेरो भोलि यो सास नरह्यो भने, यो सास रहेन भने मलाई छ नि पशुपति होइन स्वयम्भू लगेर संस्कार गर्नु भनेर भनेको छु होइन।
हाम्रो कल्चर जोगाउने कि नजोगाउने भन्न खोजेको मैले तपाईँलाई।
भनेदेखि छ नि म धर्मको म विज्ञ पनि होइन र मेरो हिजो पुर्खाले हिन्दू कसरी माने भनेर छ नि त्यसको म चिन्तन मननमा छु। म त बुद्धिस्ट हो त। त्यो भएर छ नि यी धर्म जुन भन्ने छ नि, अहिले जुन दिदीले भन्नुभयो, दिदीको कतिपय कुरामा छ नि म सहमत छु तर कतिपय असहमत छु क्या। किनभने हिजो मेरो जिजु बराजुलाई छ नि 15औं पुस्तालाई तपाईँको छ नि हिन्दू र बुद्धिस्ट मान्दा हुने, अहिले डलरको खेतीमा चाहिँ क्रिस्चियन मान्नुपर्ने। क्रिस्चियनको पास्टर को छ? क्रिस्चियनको पास्टर को छ क्या? हेर्ने हो भने चाहिँ जम्मै छ नि जनजातिका छ नि नेप्टो अनुहारका छन् तलमा, माथि पास्टर पढाउनेमा छ नि त्यही बात छैनन्। तपाईँले गएर हेर्नु न चर्चमा।
बाहुनबादहरू छन्, बाहुनहरू छन् ती ठुला ठुला चर्चहरू।
अनि फेरि अर्को कुरो, भूकम्पमा छ नि जसले क्रिस्चियन मान्छ उनीहरू छ नि कहिल्यै मर्दैन भनेर आश्वासन दिए, तर 2072 सालको भूकम्पमा को मरे बढी? म एउटा ट्याक्सी व्यवसायी र ट्याक्सी चालक भएर ठाउँ ठाउँमा 2072 सालको भूकम्पमा जाँदाखेरि छ नि मैले यहाँ हरिसिद्धिमा देखेँ, यस्तो राम्रो घर सर्लक्क गएर बसेछ क्या। यी सीतापाइलानिर छ नि घरै छ नि पास्टरले चुकुल लगाइदिएर कतिजना छन् मरे, यस्तै छ नि चाबेलमा छ नि मरे भन्नु नि क्रिस्चियन मान्यो भने मर्दैन भनेर त्यस्ता अन्धविश्वास र
मलाई एउटा कुरो बताइदिनुहोस् सानो सर, अफ्रिकन मुलुकमा जतिखेर त्यहाँका मान्छेहरू अशिक्षित थिए, गरिब थिए, युरोपियन कन्ट्रीका मान्छेहरू पसेर तिमीहरू अशिक्षित छौ, तिमीहरू गरिब छौ, तिमीहरूले चाहिँ क्रिस्चियन धर्म मानिसके पछाडि तिमीहरू शिक्षा पनि प्राप्त गर्छौ, धन पनि प्राप्त गर्छौ र तिमीहरू शिक्षित पनि हुन्छौ, एकदमै धनाढ्य पनि हुन्छौ भनेर उनीहरूलाई रणभुल्लमा पारेर बाइबल उहाँहरूको हातमा थमाइयो। र जब उहाँहरूले आँखा चिम्लेर विश्वास गरेर जब आँखा खोलिसक्दाखेरि उहाँहरूको हातमा बाइबल रहेछ, देश त युरोपियनले लगिसकेको रहेछ त सर। र तपाईँहरू जस्तो मान्छेले अब एउटा चाहिँ हाम्रो नेपाल, हामी नेपालीको एउटा जिम्मेवार पदमा बस्दै गर्दा ती कुराहरूको पनि संरक्षण गर्ने कि नगर्ने,
त्यो त होइन, हामीले उजाड गरेर बढिराखेका छौँ।
कसरी गर्दै हुनुहुन्छ तपाईँले प्रश्न बताइदिनुहोस्।
किन नगर्नु, किन नगर्नु?
कहाँ कहाँ गर्नुभयो, के के गर्नुभयो अहिलेसम्म?
के क्रिस्चियन मान्ने जति जम्मै पाइलट इन्जिनियर छन् आकाशमा मात्रै उडे, चन्द्रमा छुन पुगे?
भोलि हाम्रो देशका जनताहरू पनि तिनै अफ्रिकन मुलुकका जस्ता जनता जस्तै हुन पुग्ने छैनन्।
अहिले हेर्ने हो भने देश छ नि, देश अहिले युरोप हेर्नु न कुन अनुहारले बनाहा, जापान हेर्नु न कुन अनुहारले बनाहा, कोरिया कुन चाइना कुन अनुहारले बनाहा, होइन?
हामी भौतिकबाट आए आध्यात्मिकमा कहिले आउने? जबकि भौतिकवादमा चाहिँ सुख छैन भनेर युरोपियनहरूले हाम्रो धर्म अँगाल्न थालिसके, हामी कहिले चाहिँ त्यो
त्यो भएर छ नि क्रिस्चियन मान्दा के पैसा छ नि रुखमै लटम्म फलेर धन सम्पत्ति छ नि पुरै हुने? अनि क्रिस्चियन जति जम्मै छ नि पाइलट मात्रै हुने? यस्ता अन्धविश्वास र चाहिँ कालो चस्मा लाउने काम पटक्कै नहोस्। किन सनातन धर्ममा नेपालको पृष्ठभूमि र नेपालको भूभागलाई हेरियो भने हिन्दू र बुद्धिस्टकै छ नि सन्देश र छ नि अर्ती दिएको
जे होस्, हामी 94% ओमकार परिवार छौँ। हाम्रो नेपालमा हामी 94% ओमकार परिवार छौँ। एउटा सनातन वैदिक धर्म, एउटा बुद्ध धर्म, एउटा किराँती धर्म भनेर जसरी छुट्याइएछ, यो त ओमकार परिवारमै पर्छ नि त, होइन र? यो ओमकार परिवारलाई चाहिँ कसरी तपाईँ मिलाएर लिएर जानुहुन्छ अथवा तपाईँको अभियानले अबका भूमिकाहरू कस्ता कस्ता खेल्छ, कस्ता खालका अभियानहरू लिएर आउँछ यी सम्बन्धीको ओमकार
होइन। हाम्रो अभियानको एजेन्डा के छ भने अघि नै मैले भने स्वास्थ्य, शिक्षा, बेरोजगारी, प्रत्यक्ष कार्यकारी प्रणालीको निर्वाचन, होइन, युवा धर्म, सनातन धर्म त भनिराखेको छ त, सनातन धर्म भनिराखेको छ।
धर्म संस्कृति त बचाउनु पर्यो होला नि त, यता त गर्नु पर्यो गरेर।
सनातन धर्म भनेपछि सबैमा समेटिएन। म गुरु हो र, म महायज्ञ चलाउने मान्छे हो र, म धर्मको किताब पढ्छु र, म त युवा शक्तिको आवाज, चेतना र चाहिँ विचारमुखी। मेरो भगवान भने यो आत्मा हो। जबसम्म मेरो यो आत्मा रहन्छ तबसम्म मेरो भगवान छ, बुद्ध छ। जबसम्म यो मेरो आत्मा रहन्न नि खरानी भएर चाहिँ माटोमा मिल्छ। त्यो भएर छ नि सब भ्रमको खेतीमा होइन, मेरो हिजो बाबुबाजेले के आफ्नो रीतिरिवाज, आफ्नो वेशभूषा, आफ्नो कल्चर, आफ्नो छ नि देशप्रतिको छ नि माया लिएर म अहिले जुन जन्मेर आवाज उठाइराखेको छु नि, म पनि नि शान्तिको देशमा बुद्धका पाइलाहरूलाई छ नि कदर गर्छु म।
भनेपछि हाम्रो नेपाल, हामी नेपाली टिमले जसरी हिजो हाम्रो देश शान्त थियो, शान्तको भूमि भनेर चिनिन्थ्यो, यो अभियानले पनि त्यो भूमिका खेल्नेछ।
खेल्छ डेफिनेटली।
एकदम एकदम खेल्छ।
यदि हाम्रो अभियान दर्ता भएर छ नि अराजक भएर छ नि कहीँ कतै केही भने सुन्नु भएको अहिलेसम्म? अहिले 1.5 वर्षदेखि 2 वर्षमा गइराखेको छ अभियान। अभियानले छ नि विचारका कार्यनीति र कलम घुमाएर अगाडि बढ्छन्।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। अन्तिममा मैले एउटा क्वेसन हजुरलाई के जोड्न चाहेँ भने पृथ्वीनारायण शाहको 2 नम्बर प्रदेशबाट फोटो हटाइएको छ। डाक्टर राजेश कुमार ऐजको जतिखेर मुख्यमन्त्री हुनुभएको थियो त्यतिखेर उहाँले पहिलो भूमिका नै पृथ्वीनारायण शाहको फोटो लगाउने काम गर्नुभएको थियो। आज सरकार फेरिने बित्तिकै उहाँ पनि फेरिनु भयो, फोटो पनि फेरियो। साँच्चै यो नेपालको लागि आवश्यकता हो होइन? यसले नेपाली जनतामा कस्तो खालको सन्देश जान्छ एकचोटि प्रश्न बताइदिनुहोस् अन्तिममा।
2 नम्बर प्रदेश तपाईँले हेर्नुभयो भने 2 नम्बर प्रदेशमा छ नि दुई किसिमका छ, एउटा मैथिली समुदाय र एउटा नेपाली समुदाय, हैन? त्यो भएर छ नि अब त्यहाँ के कस्तो भएर छ नि त्यहाँका नेताहरूले त्यहाँका जनताहरूले कसरी मनन गरेछ नि त्यो राख्नु नराख्नु त्यहाँका जनताहरू जान्दछन्। तर हाम्रो विचार र हाम्रो कार्यनीतिमा चाहिँ हाम्रो सन्देशले छ नि भोलि गएर सबै विचारका कार्यनीतिहरू पाइसकेपछि भोलि हामी राख्न पनि सक्छौँ भनिदिन्छ नि। अब 2 नम्बरमा
भोलि राख्न पनि सक्छौँ मात्र। पृथ्वीनारायण शाह जसले नेपाल एकीकरण गरेर आज तपाईँ आफूलाई बुलन्द आवाजले म नेपाली हुँ भन्ने गर्व बनाउने व्यक्तिको विचारमा राख्ने कुरा।
तेरिका यहाँ छ नि, म अचम्म लागे तपाईँको प्रश्नलाई म धन्यवाद दिन चाहन्छु, तर मिडियाले पहिले मनन गर्ने हो कि होइन? तपाईँहरूले छ नि देशका विभूतिहरूलाई सम्झिनु भएको छ यसम्म? अरनिको खै, शुक्रलाल शास्त्री खै, धर्मलाल माथेमा खै, गङ्गालाल श्रेष्ठ खै, भक्ति थापा खै, पहिलो शहीद लखन थापा खै भनिदिन्छ नि। हाम्रा हिजो छ नि राम्रो लक्ष्मीप्रसाद देवकोटा एवार्ड लिने बेलामा छ नि उहाँले त भनेको थियो नि this is the bird, bird is the तपाईँलाई। त्यो बेलाका छ नि यस्ता राम्रा राम्रा सन्देश दिने कविहरूको छ नि खै गर्व र छ नि खै विभूतिहरू
तपाईँहरूको अफिसमा तिनै विभूतिहरूको फोटो छ कि छैन त? ल बताइदिनुहोस् आज प्रश्न बताइदिनुहोस्, छ कि छैन ती विभूतिहरूको?
छ छ छ छ छ छ
हाम्रोमा छ। हामी छ नि अमरसिंह थापालाई छ नि गर्व गर्छौँ, बलभद्र कुँवरलाई छ नि हामी
ढोकाबाट छिर्ने बित्तिकै ती विभूतिहरूको अनुहार देख्न पाइन्छ।
पाइन्छ, छ
सम्मान गर्छौँ, विभूति मान्छौँ, भक्ति थापालाई विभूति मान्छौँ, गङ्गालाल श्रेष्ठलाई विभूति मान्छौँ, धर्मलाल माथेमालाई विभूति मान्छौँ, होइन?
छ
यस्तै गरी छ नि पहिलो शहीद लखन थापालाई पहिलो शहीद मान्छौँ। र हिजोका नेपालीपन र छन् नेपाली विभूतिहरूलाई छ नि सबैले सम्झिनुपर्छ, सबैको माया हो, सबैको छ नि हिजो छ नि देशको छ नि रक्षा गर्ने छ नि प्राण हो। उनीहरू मरेर गए पनि छ नि उहाँहरूको छ नि Then र छ नि उहाँहरूको छ नि विचार र उहाँहरूको कार्यनीतिलाई छ नि हामीले भावी आउने पुस्ताहरूले पनि, म भोलि चाहिँ लोप भएर गए पनि भावी आउने पुस्ताहरूले छ नि यी चिजहरूको छ नि विभूतिहरूको छ नि गर्व गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तस्बिर हुनुपर्छ। अफिसमा यो इन्टरभ्यू दिइरहेछ क्या।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ। अन्तिममा म शोभा ज्यूबाट चाहिँ आफ्ना कुनै त्यस्ता कुनै भनाइहरू शब्दहरू बाँकी छन् भने पनि हाम्रा दर्शकलाई अन्तिममा बताइदिनुहोस् त।
म चाहिँ के भन्छु भने हाम्रो नेपाल हामी नेपालीकै नाताबाट नै, महिला विभागको तर्फबाट नै जति पनि नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जोडिनु भएको छ हाम्रो अभियानमा र यो अभियानलाई एकदम बलियो सङ्गठन, धेरैभन्दा धेरै सङ्गठन गरिरहनु भएको छ, उहाँहरू सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। र जति पनि नागरिकहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरू पार्टीतिर नजानुहोस् कि अब अभियानमा आउनुहोस्, हाम्रो अभियानमा आउनुहोस्। एकदम हाम्रो एकदम चार द्वार नै खुला छ। यहाँ आएर तपाईँहरूको ज्ञान, तपाईँहरूको बौद्धिक शिक्षा, नैतिक शिक्षाहरू सबै हामीलाई सेयर गर्नुहोस् र यो राज्यलाई एकदमै जति छ पहिला अब जति त्यति ठुलो देश थियो, बेची बेची सकाएर थोरै छ अहिले, त्यहीलाई पनि अब हामीले जोगाएर भावी पुस्तालाई चाहिँ एकदमै सुखद तरिकाले यो राष्ट्र नहुने गरी हाम्रो देश सिक्किमी नहोस्, होइन, हाम्रो देश चाहिँ यसरी बेचिएको देश नबनोस्।
हामी आफू कलङ्कित नहुने गरी कुनै पनि काम गरौँ।
हाम्रो देश भनेको विश्वको हिरा हो। हाम्रो देश संसारलाई चिनाउने वीर गोर्खालीहरूको जन्म यहीँ भयो हो। हाम्रो देशमा सगरमाथा जस्तो विश्व चिनाउने एउटा हिमालय क्षेत्र छ। हाम्रो देशमा सबै कुरा छ। अब चिसोमा चिसो, गर्मीमा गर्मी ठाउँ, होइन, अब पहाडी ठाउँ, हरेक किसिम सबै भगवान्ले एकदमै बनाएको हाम्रो नेपाल हो। नेपालमा रहेर हामी एकदमै राम्रो मन, स्वच्छ विचार र पवित्र मन लिएर यो देशलाई नबेच्ने, यो देशलाई चाहिँ टुरो नबनाउने, हामी हाम्रो नागरिक अब अहिले हामी 40 नबनाउने भनेर म यही आवाज म जहिले पनि दिन्छु।
स्वर्ग भूमिलाई नर्क भूमि नबनाऊ, होइन?
मैले जानी नजानी यसै आवाजहरू म दिइरहेको हुन्छु। त्यही नै भन्छु, सबैजना खुला रूपमा हाम्रो अभियानमा जोडिनुहोस्, म यही भन्न चाहन्छु।
अन्तिममा तपाईँका त्यस्ता कुनै शब्द बाँकी छन् भने हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
अन्तमा म के भन्न चाहन्छु भने मिडियाले छ नि क्यामेरा र स्ट्यान्ड बोकेर छ नि खबरदारी गरून्, शिक्षकले कलम बोकेर छ नि खबरदारी गरून्, डाक्टरले छ नि सिरिन्ज र थर्मामिटर बोकेर छ नि खबरदारी गरून्। यो देश एमसिसीकरण हुनु भएन, नेपालीकरण र छ नि नेपाली आवाज नै रहिरहन्।
भएन,
पहिचान वेशभूषा चार जात 26 36 वर्णको फुलबारी छ नि कहिले लोप नहुन्।
रहिरहोस् सधैँ।
र अन्तमा म मिडियालाई नै म भन्न चाहन्छु, तपाईँहरूको छ नि एमसिसी पास हुने पहिलो क्यामेरा तपाईँहरूकै बचारियोस्, पहिलो क्यामेरा राख्ने स्ट्यान्ड तपाईँहरूकै बचारियोस्। पहिलो काम मिडियाको, दोस्रो आम नेपाली जनताको। तपाईँहरूलाई मिडियालाई साथ दिँदै एमसिसी छ नि गो ब्याक अमेरिका, एमसिसी हामीलाई चाहिँदैन, एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद।
नो।
र जति ट्याक्स तिर्न बाँकी छ त्यही ट्याक्सले छ नि नेपालको विकासीकरण गरेर छ नि कता कता ट्रान्सफर्मर राख्नुपर्ने राखुन्, कहाँ कहाँ छ नि विकास गर्नुपर्ने भौतिक तथा पूर्वाधारबाट गरून् भन्दै म छ नि फेरि पनि अन्तमा मेकिङ नेपाल च्यानललाई म छ नि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण मिडियालाई एकताबद्ध भएर बुलन्द आवाज अगाडि बढाउनको लागि म छ नि सम्पूर्ण मिडियालाई सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, हजुरहरूलाई पनि आफ्नो अमूल्य समय र अमूल्य शब्द र संवादको लागि हजुरहरूलाई पनि धन्यवाद।
धन्यवाद।